कोरोना महामारीका कारण थलिएको पर्यटन क्षेत्रको अवस्था सुध्रिन थालेको छ। पछिल्लो तथ्याङ्क अनुसार अन्तर्राष्ट्रिय पर्यटकहरूको ध्यान नेपालले खिच्न थालेको देखिन्छ। सन् 2025 को अगस्टमा मात्रै 88,680 पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्षको अगस्टमा 22% पर्यटक आगमनमा वृद्धि भएको देखिएको छ। बोर्डको तथ्याङ्क अनुसार नेपाल आएका पर्यटक मध्ये भारतबाट 35,505 अर्थात् 40% पर्यटक भित्रिएका छन् भने चीनबाट 7,533 अर्थात् 8.5, अमेरिकाबाट 6,068 अर्थात् 6.8%, श्रीलङ्काबाट 5,956 अर्थात् 6.7% र बङ्गलादेशबाट 4,262 अर्थात् 4.8% पर्यटक भित्रिएका छन्। सन् 2025 को जनवरीदेखि अगस्तसम्म 8 महिनाको अवधिमा 7,36,562 पर्यटक नेपाल भित्रिएका छन्। बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार क्षेत्रगत रूपमा हेर्दा दक्षिण एसियाली सार्क मुलुकबाट 47,137 पर्यटक अर्थात् 53% आगमन भएको देखिन्छ भने एसियाका अन्य मुलुकबाट 15,777 अर्थात् 17.8%, युरोपबाट 11,132 अर्थात् 12.6% र ओसिनियाबाट 2,435 अर्थात् 2.7% पर्यटक आएका छन्।
कोभिड महामारीपछि हाम्रो 2024 को डाटा हेऱ्यौँ भने करिब करिब 6%ले हामी पछाडि थियौँ होइन, कोभिड अगाडिको अवस्थाभन्दा। अब अहिले पछिल्ला 3-4 महिनाको हामीले डेटा हेऱ्यौँ भने अहिले राम्रो ग्रोथ भइरहेछ। करिब करिब कोभिडकै अगाडिको अवस्थामा हामी 100% पुग्नेछौँ। र यो क्रम जुन जस्तो अहिले भर्खरै हामीले अगस्तको हेऱ्यौँ भने 2024 को अगस्तमा भन्दा 22%ले बढी आगमन सङ्ख्या भएको छ। यो क्रम बढ्दै गयो भने 2025मा कम्तीमा पनि हामी 2019 जो कोभिड अगाडिको अवस्था हो त्योभन्दा बढी आगमन सङ्ख्या, पर्यटकको आगमन सङ्ख्या भित्र्याउन सक्ने अवस्थामा रहन्छौँ। अहिले पहिलो मुख्य स्रोत बजार चाहिँ हाम्रो भारत नै हो। त्यहाँबाट बढी पर्यटकहरू आउनु भएको छ। त्यहाँबाट आउने पर्यटकको सङ्ख्या चाहिँ कोभिडभन्दा धेरै बढेको छ। दोस्रो चाहिँ अहिले टाढाको बजार भइकन पनि युएसए, संयुक्त राज्य अमेरिका हाम्रो दोस्रो मुख्य स्रोत बजार हो। तेस्रोमा चाइना छ। कोभिड अगाडि चाइना दोस्रोमा थियो भने अहिले अब चाइनाबाट फुल्ली रिकभर नभइसकेको अवस्थामा चाइना तेस्रो मुख्य बजार छ। पछिल्लो दिनमा एकदम राम्रोसँग ग्रोथ भइरहेको र हामीले पनि प्राथमिकता दिइरहेको बङ्गलादेश हो। बङ्गलादेशबाट पनि 50,000 भन्दा बढी वार्षिक रूपमा पर्यटकहरू आउन थाल्नु भएको छ।
यस्तै अमेरिकाबाट 7,293 अर्थात् 8.2%, पश्चिम एसियाबाट 944 अर्थात् 1.1%, अफ्रिकाबाट 322 अर्थात् 0.4% र अन्य मुलुकबाट 3,640 अर्थात् 4.1% पर्यटक आगमन भएको छ। कोरोना महामारीले थला परेको नेपालको पर्यटन क्रमशः पुनरुत्थानका क्रममा रहेको बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले बताएका छन्। उनले भारतबाट एयर इन्डिया एक्सप्रेस थपिँदा भारतबाट आउने पर्यटकको सङ्ख्या वृद्धि भएको र अबको अवधि निरन्तर पर्यटक आगमन वृद्धि हुनेमा आशावादी रहेको बताए।
एग्रेसिभली रेगुलरली गरिरहेकै छौँ, तर कनेक्टिभिटीको इस्यु र हाम्रो पूर्वाधारको अवस्थाले गर्दा नेपालमा पर्यटकको आगमन सङ्ख्या अपेक्षित रूपमा हुन नसकेको हो। पछिल्ला दिनमा केही नयाँ एयरलाइन्सहरू र पुरानै एयरलाइन्सले पनि आफ्नो सङ्ख्याहरू, उडान सङ्ख्याहरू बढाउँदै जानुभएको छ। यसले केही सकारात्मक प्रभाव त पर्दै जानेछ, एउटा कारण यो पनि हो। अर्को के छ भने केही वर्ष अगाडि रुकेको यो कैलाश मानसरोवरको यात्रा खास गरी भारतीय पर्यटकहरूका लागि त्यो पुनः सुचारू भएको छ। त्यसले गर्दा पनि केही पर्यटकहरू काठमाडौँ, नेपालगञ्ज, पोखरा जस्ता ठाउँहरूमा केही दिनको बसोबास गर्दै यता पनि यात्रा गरिराख्नु भएको छ। यो पनि एउटा कारण हो। र नेपाललाई चाहिँ पहिला पहिला हाम्रो यो माउन्टेन टुरिज्म, एडभेन्चर टुरिज्म मात्रै हुन्थ्यो भने हाम्रो फेस्टिभल्सहरू, हेरिटेजहरू, वाइल्ड लाइफ, कल्चर यो सेगमेन्टलाई पनि प्रवर्धन गर्दैछौँ ताकि अलिकति लो सिजन, अफ सिजन अथवा कम पर्यटक आउने सिजनमा पनि हामीले बढी सङ्ख्यामा पर्यटकहरूको आगमन सङ्ख्या भित्र्याउन सकियोस् भन्ने लक्ष्यले एउटा निश्चित योजनासहित आक्रामक ढङ्गबाट हामी प्रवर्धन सुरु गरेका छौँ।
सन् 2025 को जुलाई महिनामा मात्रै नेपालमा 70,193 जना विदेशी पर्यटक भित्रिएका थिए, जुन अघिल्लो वर्षको सोही महिनाको तुलनामा 8.7%ले बढी हो। पर्यटन बोर्डले यो सङ्ख्या महामारी पूर्वको सन् 2019 को अप्रिल महिनासँग तुलना गर्दा 99% रिकभरी भएको दावी गरेको छ। नेपाल पर्यटन बोर्डका अनुसार भिजिट नेपाल दशक अन्तर्गत सञ्चालन भइरहेका प्रवर्धनात्मक कार्यक्रम, निजी क्षेत्रको लगानी प्रभाव र विविध पर्यटन उत्पादनले पछिल्लो समय नेपालमा पर्यटन आकर्षण बढाएको हो। त्यही अनुसार अगस्त महिनामा नेपालमा आएका पर्यटकहरूमा सबैभन्दा ठूलो हिस्सा छिमेकी भारतबाट आएका पर्यटकहरूको छ। कुल पर्यटक मध्ये भारतबाट 35,505 अर्थात् 40% पर्यटक भित्रिएका छन्। पर्यटन विज्ञहरूका अनुसार नेपालको प्राकृतिक विविधता, धार्मिक सम्पदा, हिमाली सौन्दर्य र साहसिक गतिविधिहरू विदेशी पर्यटकका लागि प्रमुख आकर्षण हुन्। त्यसैगरी सरकारको प्रवर्धन अभियान, विमान सेवाको विस्तार र पूर्वाधार निर्माणमा भइरहेको सुधारले पनि आगमनमा सकारात्मक प्रभाव पारेको उनीहरूको भनाइ छ। जानकारहरूका अनुसार यदि यही लय कायम रहन सक्यो भने आगामी महिनामा नेपालमा अझै धेरै पर्यटक भित्रिने सम्भावना प्रबल छ, जसको प्रभाव देशको आर्थिक क्षेत्र, रोजगारी र स्थानीय व्यवसायमा प्रत्यक्ष देखिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।